सेन्चुरी ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकबिन, पहाडी जिल्ला गुल्मीका एक परिवारको खेतको एउटै गरामा 60 मुरी धान फल्थ्यो भन्दा अहिलेको पिँढीलाई अचम्म लाग्न सक्छ, तर अचम्म मान्नु पर्दैन। फल्थ्यो मात्र होइन, घर घडेरीले जमिन नमिचे अहिले पनि फल्छ। जिल्लाको गुल्मी दरबार गाउँपालिका 1 बलिथुम टारीका नारद कडेलको एउटै गरामा 60 मुरी धान फल्ने गरेको हो। एउटै गरामा 60 मुरी र सबै खेतमा गरेर 300 मुरी धान फल्ने जमिनदार परिवार भएर के गर्नु? त्यस परिवारका अधिकांश छोराछोरीहरू विदेशमा बस्छन्। घर कुरुवा र खेतीपाती गर्ने वृद्ध आमा बुवा नै हुन्। विशाल खेल मैदान भन्दा निकै ठुलो कडेलको पुरै खेतमा बाबु नरहरि कडेलको पालामा 300 मुरी धान फल्थे भने उनको एउटै खेतको गरामा 60 मुरी धान फल्ने गरेको उनै नरहरि कडेलका 83 वर्षीय कान्छा छोरा नारद कडेलले बताउनुहुन्छ। यस गरामा खेत रोप्दा 8 हल गोरु लाग्छन् उहाँले भन्नुभयो। गहुँ मकैको त लेखा जोखा नै गरिएन, तर धान भने 60 मुरी फल्ने गरो हो यो। पञ्चायत कालदेखिका पुराना समाजसेवी कडेललाई गुल्मी जिल्लामा 2026 सालदेखि पहिलो सिडिओका रूपमा आएका रूपबहादुर स्वार, 2028 देखि 2029 सालसम्म बसेका दोस्रो सिडिओ रामजी प्रसाद गुप्ता र 2029 देखि 2033 सालसम्म बसेका तेस्रो सिडिओ चक्रबन्धु अर्यालदेखिका सिडिओ र तत्कालीन जिल्ला सभापति रविलाल थापा समेतसँग पनि राम्रो जान पहिचान राखेका कडेललाई बाबुको पालामा उनीहरू खेत रोपाईको रौनक हेर्न आएको स्मरण समेत छ।
यो गरामा पहिला धान कति फल्थ्यो बुवा?
अनि 60 मिनट भएको हजुर, एकचोटि हामी थापा दिनु बिगम 60 मिनट भएको हजुर।
बुवाका पाला कि तपाईँका पाला?
हजुर। अहिले छोराले घर बनाए, गोठ बनाए,
ए यो पनि छोराहरूले बनाएको घर हो।
यो छोराको घर आउँछ घरु बनाए,
ए ए अहिले यस्ता यति ठुलो खेत त अरू गरा त छैन।
कसिका छैन हजुर।
मकै कति हुन्थे?
खै मैले त नापिएन हजुर, धानसम्म नापेको काम
ए भनेपछि अहिले पनि फलाउनुहुन्छ नि?
हजुर, फलाइन्छ।
यो बुवाकै पाला किन्यो खेत हो?
यो आदि सर मैले किनेको हजुर, बाजा बुवा हुनुहुन्थ्यो, मैले किनेको उतापट्टि पुरानो जग्गा, पुरानो जग्गा हो।
अनि कति हल गोरु लाग्थे खेत रोप्दाखेरि?
8 हल लाउँथे हजुर, 8 हल।
8 हल।
सभापति रविलाल थापा, सिडिओ साहब सब ओहो 8 हल गोरु नाप्दाखेरि खेतारी 24 वटा खेतारी थिए, फोटो खिचेर नगएको उहाँहरूले। रविलाल थापा हुनुहुन्थ्यो पञ्चायत कालमा, त्यहाँबाट सिडिओहरू चक्रबन्दी सिडिओ
चक्रबन्धु अर्याल।
हजुर हजुर।
ए ए भनेपछि बुवा पुरै कृषक हो पहिला जमानाको।
के छ अहिले पनि के छ के छ हजुर, काम रोक्नु हजुर।
धान कति फलाउनुहुन्थ्यो बुवा पाला? धान कति फल्थे बुवाको पालामा? धान कति फल्थ्यो?
बाघ पालो लगभग 300 मुरी बुवाले स्याहार्नु हो। अहिले भाइहरू छुट्टा छुट्टै कहिले 100 मिनटलाई, कहिले 26 मिनटलाई, कहिले 60 मिनटलाई, त्यस्तै अल तार मिलाउँदाखेरि
गाउँको गौचरण वनलाई बेचिएको विषयलाई लिएर लामो समय मुद्दा लडेको बताउने कडेलले गाउँवासीलाई गौचर सुविधाका लागि सयौं रोपनी क्षेत्रफल वन किनेर दिएको समेत बताउनुहुन्छ। पुलका मुखा स्थित सर्वेश्वर शिव मन्दिर स्थापनादेखि त्यहाँ स्थित बलिथुम नरहरि कडेल माध्यमिक विद्यालय निमाविदेखि माविसम्म चलाउन लाखौं दान दिएका कडेल त्यस क्षेत्रका सबैभन्दा ठूला जमिनदार तथा धनवीर भन्दा बढी दानवीर ठानिनुहुन्छ। उनै धनभन्दा मन ठूलो भएका कडेलसँग सहकर्मी प्रेम सुनारले विभिन्न विषयमा जिज्ञासा राख्नु भएको थियो।
तपाईँ त आध्यात्मिक व्यक्ति हो, यहाँ मठ मन्दिर पनि तपाईँले नै स्थापना गर्नुभयो होइन?
हजुर
बुवाले पनि पहिला समाजसेवै गर्नुभयो के
गर्नुहुन्थ्यो बुवाले पनि।
अरे नरहरि खँडेल कति सालमा बित्नु भएको उहाँ?
नरहेको उहाँ बुवा कति 39 सालमा बित्नु क्या हो।
ए कति भाइ हुनुहुन्छ तपाईँहरू?
हामी 4 भाइ थियौँ।
तपाईँ कुन चाहिँ जेठा?
म कान्छो
कान्छो। दाजुहरू?
दाजु सब बित्नु स्वर्गीय हुनुभयो
ए समाजका लागि केही गरौँ भन्ने जहिले पनि उत्साह छ तपाईँमा।
हजुर।
यहाँले अन्यत्र के के गर्नुभयो यहाँले?
मलाई हजुरको 13 वर्षको थिएँ, सारा जङ्गल जति हर्क मेरोले बेच्नु हो। त्यो बेच्नु हुन्न भनेर भन्दाखेरि एउटा बेच्नु लडाइँ हो, लडाइँ भयो, सङ्घलाई भेट्टाए माफी भने हरेक गरी गतिविधि भयो, जङ्गल बेची सबै दर्तामा दर्ता देखाए।
जङ्गल बेचे गाउँमा?
अब सँगसँग 30 वर्ष लडेँ हजुर।
ए
30 वर्ष लड्दाखेरि मैले अब केही केहीले नाता सही भयो भने कसैले पत्याएन, हरेक गरी जस जनता नखाइ नखाइ जस जसरी लडेर सङ्घर्ष गरेर कोही जग्गा जित्यो। 400 रोपनी जग्गा मैले फेरि किनेरै गाईगेनामा दान गरिदिएँ।
कहाँनिर
यो माथि जङ्गल, यो देखिने जङ्गल
यो 400 रोपनी जमिन तपाईँले आफैले किनेर
मैले किनेर दानको जमाना हजुर हजुर।
अलि देखाउनुहोस् न है कहाँनिर। यो माथिको यो चाहिँ मतलब गाई चरन चाहिँ अब सिद्धियो भनेपछि तपाईँले कति सालमा किनिदिनु भएको 400 रोपनी?
यो पिपल पऱ्यो हजुर, यो पिपल पऱ्यो गाई चरन हजुर हजुर हजुर। सिद्धियो भनेपछि मैले हजुर 24 सालमा एक किता 26 सालमा त्यही गरी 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 हजुरको 400 रुपियाँ भन्छ।
ए
अहिले पनि अब 100 रुपियाँ अहिले पनि दिएँ हजुर। पोहोर यहाँ धान्ने चल हो, अहिले 100 रुपियाँ जग्गा अहिले कोही खेत पनि दिएँ, कोही जग्गा पनि दिएँ, गाई चरन मानिसहरूले दिएको हजुर।
ए ए अनि परिवारका सदस्य को को हुनुहुन्छ घरमा?
सदस्य अब 5 भाइ छोरा छन्, दुईटी श्रीमती छन्।
5 भाइ छोरा कहाँ हुनुहुन्छ?
अब एउटा लन्डन छन्, एउटा अमेरिका छन्। अब उनी कसैमा पैसा ल्या भनेर माग्नु मैले, उनले दिए ठिकै छन्, कसैले ल्या भने मेरो चलन पनि छैन, कसै ऋण दिए पनि छैन, ल्याउने चलन पनि छैन। सकेसम्म गर्दै जाने जो होला होला परमात्मा हात थाप्ने।
पुलका मुख्य मन्दिरको नाम के हो त्यो तपाईँ जहाँ
यो सर्वेश्वर शिव मन्दिर, सर्वेश्वर शिव मन्दिर हजुर थाहा हजुर।
के अरे सर्वेश्वर शिव मन्दिर स्थापना तपाईँ?
मबाट भएको 52 सालमा
ए अनि यो जस्तो म 2070तिर आउँदाखेरि तपाईँको यो विद्यालय चाहिँ एकदम आर्थिक रूपले एकदमै सङ्कटमा थियो, 12-14 महिनासम्म तलब खाना पाएन भनेर शिक्षक कराइरहनु भएको थियो।
जग्गा पनि मैले दिएँ। सङ्घर्ष हजुर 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 हजुर।
त्यो बेलामा यहाँले चाहिँ कहाँ थापिदिनु भयो?
कथाहरू हजुर सबै गरेको हजुर, सबै साथीहरू सबैलाई थाहा छ हजुर।
बुवाको नाममा बनाइदिनु भयो, कति दिनुभयो सुरुमा?
सुरुमा मैले 7,75,000 दिएँ, 7 लाख ब्याङ्कमा राखियो, 75,000 फेरि उहाँ राखियो 75,000, पछि फेरि माथि आउँदाखेरि फेरि 1 लाख दिएँ,
माविमा बनाउँदाखेरि पनि तपाईँले नै काठ थाप्नुभयो?
फेरि 1 लाख दिएँ।
ए
अहिले जग्गा पनि हजुरको 1.5-2 लाखको जग्गा उता घडेरी पनि त्यसै दिएँ। फेरि चाहियो भने ल त्यसै पैसा लिनु कति चाहिन्छ भने पैसा दिनु, मैले विद्यालय आवश्यक पऱ्यो म त्यसै दिएँ, त्यसै दिएँ।
छोराहरू कराउनुहुन्न बुवाले सम्पत्ति यसरी सक्ने भयो?
म केही कराउनु हजुर।
निकै खुसी लाग्यो। तपाईँको बारेमा मैले धेरै पटक सुनेको थिएँ र 2070तिर आउँदा तपाईँले केही अगुवाई गर्दै हुनुहुन्छ भन्ने थाहा पनि पाएको थिएँ।
हजुर
झन्डै 10 वर्षपछि तपाईँ जस्तो समाजका लागि केही गर्दै आउनुभएको व्यक्तिलाई आज भेट्न पाउँदा, कुराकानी गर्न पाउँदा गर्व लागेको छ। आगामी दिनमा पनि उहाँलाई यस्तै काम गर्ने प्रेरणा जागोस् भन्दै अहिले छुटिन चाहन्छु। हस्, नमस्कार, नमस्कार।
हजुर।